बल्ल चोर्दैछन् बुढा।
हामीले हाम्रो पहिलो बैठकमै यसबारेमा छलफल गऱ्यौँ र हरेक वडामा एउटा एउटा खुला ठाउँ बनाउनुपर्छ भन्ने अभियान हामीले सुरु गऱ्यौँ। त्यही अनुसार चाहिँ हाम्रो आफ्नै प्रोपर्टीबाट सुरु गऱ्यौँ। किन हामीले अब नदीको नजिकमा चाहिँ कसैलाई संरचना बनाउन भनेर नदिने भनेर भनिरहेछौँ, तर हामी आफैले बनाएको संरचनाहरू असाध्यै खतरामा छ, जीर्ण पनि छ। यदि भोलि ठुलो दुर्घटना भइहाल्यो भनेदेखि सानो भूकम्प आउँदाखेरि पनि यहाँ ठुलो क्षति हुनेवाला छ। त्यसो भएको हुनाले मानवीय क्षति पनि नहोस् र यो खुला ठाउँ पनि हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले कार्यपालिकाको बैठक निर्णय गरेर हटाउने निर्णय गरेका हौँ। र आज हामीले सिम्बोलिक हिसाबले यहाँ भएको सबैलाई उहाँहरू लामो समयदेखिबाट भाडा पनि तिर्नु भएको थिएन। हामीले उहाँहरूलाई एक वर्षको कोभिडको समयभरिको भाडा छुट पनि दियौँ र त्यो बाँकी रहेको समयको तिर्नुहोस् भन्दा उहाँहरूले पटक पटक ताकेदा गर्दा पनि तिर्नु भएको छैन। त्यसलाई सरकारी असुली सरह उहाँहरूको लागि चाहिँ त्यो उठाउने क्रम चाहिँ जारी नै रहन्छ। र आज सबैजनाले यहाँ भएको सबै सटरहरू खोलिसक्नु भएको छ। हामीले 35 दिनको सूचना दिएका छौँ र अध्यक्षज्यूले अस्ति खुलास दिएर पनि सबैलाई गएर चाहिँ छोड्ने आग्रह गर्नुभयो र सबैजनाले खाली गरिसक्नु भएको छ। आज हामीले सिम्बोलिक हिसाबले खाली गरेका छौँ। अब यो हाम्रै प्रपर्टी हो, त्यस कारणले गर्दा यो सबै काम लाग्ने चिज नै हुन्छ। यसलाई उठाएर हामी हाम्रो दमकल भएको ठाउँमा लगेर राख्छौँ। यसलाई यो ठाउँ खुल्ला हुन्छ, खुल्ला प्रयोजनको लागि नै हामीले बनाउँछौँ। यसमा चाहिँ अब के बन्छ भन्ने कुरा भोलि विशेषज्ञहरूको राय सल्लाह लिएर हामीले नदीको किनारमा छ खुला नै राख्ने गरिकन हामीले कुरा गरेको। यो साइडको।